दर्शकवृन्द नमस्कार, एबीसी विशेषमा यहाँलाई स्वागत छ। म कविराज विशी। आज हामी एबीसी विशेषमा विशेष त आइतबार मात्र नयाँ सरकार गठन गरिएको छ। सरकार गठनमा जुन तत्कालीन प्रधानमन्त्री प्रचण्ड सरकार नेतृत्वमा जुन थियो, जुन सरकारले संसदमा विश्वासको मत पाउन नसकेपछि विश्वासको मत फेल भएसँगै यति बेला राष्ट्रपति कार्यालयले शीतल निवासले संविधानको धारा 3 मा जानुपर्नेमा संविधानको धारा 2 अनुसार प्रधानमन्त्री ठुलो दलको बहुमतको दल अथवा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न जुन सिफारिस दलले गर्यो र शीतल निवासले संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई आइतबार नियुक्ति गरेसँगै अहिले संविधान त उक्त धारा 2 अनुसार होइन 3 मा जानुपर्ने भन्दै केही कानुनविदहरूले कुरा उठाइरहनु भएको विषयमा र चारजनाले संविधान अनुसार प्रधानमन्त्री नियुक्ति भएन भनेर सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। यसै रिटमा 6 गते सुनाइ तोकिएको छ। कीर्तिनाथ शर्मा हुनुहुन्छ। उहाँ कीर्तिनाथ शर्मा सार्वजनिक रिटका विषयमा यस्ता विषयमा रिट दायर गर्दै र यी विषयमा सरकारका विषयमा रिट दायर गरेर न्यायालयलाई झकझकाउने काम गर्नुभएको छ र उहाँ संविधानका कानुनका विज्ञ पनि हुनुहुन्छ र अधिवक्ता हुनुहुन्छ। उहाँलाई एबीसी विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ।
आराम।
जस्तो संविधानको धारा 76 केही दिन अघि मात्रै राष्ट्रपतिले शीतल निवास रामचन्द्र पौडेलले ठुलो दल अथवा बहुमत हामी छौँ भनेर नेकपा एमाले र काङ्ग्रेसको सरकार मिलेर जुन बनाएको थियो, सरकार बनाउँदै गर्दा ठुलो दलको हैसियतले अथवा जानुपर्ने 3 मा जानुपर्ने थियो, होइन बहुमतको सरकार गठन गर्नु 2 मा गएर सरकार गठन गरिएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीलाई नियुक्ति गरिएको छ। यो संवैधानिक विरोध संविधान अनुसार भएन, संवैधानिक धारा मिचेर गरियो भन्ने कुरा यहाँले जुन प्रस्ट्याएर सर्वोच्चमा रिट दायर गर्नुभएको छ, यो संविधानको धारा अनुसार नभएको हो,
एकदम। यो अहिले पहिलो कुरा त राष्ट्रपतिबाट जुन आह्वान गरियो, जुन सिराबाट आह्वान गरियो, त्यो आह्वान जुन बिन्दु नै गलत छ, असंवैधानिक छ भन्ने कुरो हाम्रो बुझाइ हो र हाम्रो ठम्याइ हो। र राष्ट्रपतिले आह्वान गर्नुभएको विज्ञप्ति, सूचना अनि त्यही आधारमा जुन सरकारको फर्मेसन भयो र शपथ ग्रहण सहितका सबै काम कार्यहरू भए, ती कार्यहरू संविधानसम्मत छैनन्, विधिसम्मत छैनन्, संविधानको भावलाई प्रतिबिम्बित गर्दैनन्। तसर्थ राष्ट्रपतिबाट आह्वान भएको सूचना विज्ञप्ति अनि भएको सरकारको फर्मेसन अनि शपथ ग्रहण समेतका सबै काम कार्यहरू बदर गरिनुपर्दछ भनेर रिट दायर गरेको भए आगामी 6 गतेको लागि सुनाइको लागि तोकिएको छ। र हाम्रो रिटमा धेरै कुराहरू पस्केका छौँ। राष्ट्रपतिमाथि यतिखेर संवैधानिक नैतिकताको कुरो पनि उठेको छ, कन्स्टिट्युसनल मोरालिटीको कुरो पनि आएको छ। अर्कोतर्फ राष्ट्रपतिबाट गरिने काम कदमहरू संविधान सम्मत हुनु पर्यो। त्यसले गर्दा विधिको लागि विधिसम्मत भएन भने त्यसको कुनै पनि अर्थ रहँदैन। र नेपालको संविधानको धारा 61ले राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रवर्तक रूपमा व्यवस्था गर्दै राष्ट्रपतिले नेपालको संविधान र सङ्घीय कानुन बमोजिम कार्य गर्नुपर्दछ, गर्नुपर्नेछ भनेर जुन व्यवस्था गरिएको छ, त्यो हिसाबले राष्ट्रपतिले पनि संविधानको भावलाई संविधानका मूल्य मान्यता पद्धतिलाई अन्तर्गत रहेर र सङ्घीय कानुन बमोजिम राष्ट्रपति प्रस्तुत हुनुपर्ने भए गर्नुपर्नेमा राष्ट्रपति प्रस्तुत भएको देखिएन। तसर्थ राष्ट्रपतिलाई के त भने संविधान कानुनको ट्र्याकमा ल्याउनुको लागि, कानुनको दायराभित्र ल्याउनुको लागि पनि हामीले कानुनको संरक्षक पनि हो, मैले अघि राखेँ, अभिभावक पनि हो, तर पालनकर्ता पनि हो।
कानुनको संरक्षकको हिसाबमा मानिन्छ र उहाँले यो यहाँले भन्दा कानुन मिच्नु भएको हो यो अहिले।
त्यो हिसाबले राष्ट्रपतिले संविधानभन्दा माथि रहेर कार्य गर्न सक्नु पाउनुहुन्न, कार्यकारी राष्ट्रपति होइन। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रपति संवैधानिक राष्ट्रपति हो। संविधानका मूल्य मान्यता सीमाभित्र परिधिभित्र रहेर राष्ट्रपति प्रस्तुत हुनुपर्नेमा राष्ट्रपति प्रस्तुत भएको देखिएन। यो कदमले के त भने राष्ट्रपतिको यो कदम असंवैधानिक छ, गैरकानुनी छ भएको हुनाले यो काम कार्यहरू सबै बदर गर्नुपर्दछ र धारा 76(3) बमोजिम पुनः आह्वान गर्नुपर्दछ भनेर हामीले रिटमा उठाएका छौँ।
जस्तो यहाँले प्रतिनिधि सभामा 2 अनुसार गठन भएको सरकारले प्रस्ताव लगेको जुन बहुमत अथवा विश्वासको मत छैन भन्ने फेल भइसकेपछि अब 3 मा जानु पर्थ्यो, सो त 3 मा गइएन ठुलो दलको हिसाबले अथवा काङ्ग्रेसको प्रधानमन्त्री बन्नु पर्थ्यो र काङ्ग्रेस र एमाले मिलेर फेरि हामी बहुमत देखाएर बहुमत 2 अनुसार सरकार गठन गर्छौँ भनेर गइसकेपछि राष्ट्रपतिले 2 अनुसार सरकार गठनको आह्वान पनि गर्नुभयो, 3 मा जानुपर्ने यहाँले भनेअनुसार। तर विगतका केही नजिर हेर्ने हो भने कोशी प्रदेश 5 मा पुगेर 2 मा फर्किएको पनि छ। यी नजिरहरूलाई हेर्न मिल्दैन?
यो म आउँछु यसमा। पहिला कुरा त संविधानको धारा 76 को स्ट्रक्चर के हो भने, बनोट के हो भन्दाखेरि 76(1) को जुन बहुमतको सरकार हो त्यो अहिले गुन्जाइसै रहेन। 76(2) भनेको संयुक्त सरकार हो, अनि 76(3) भनेको चाहिँ लार्जेस्ट पार्टी, सबैभन्दा ठुलो दल, अनि अर्को व्यवस्था के हो भने कुनै पनि व्यक्तिले म बहुमत सिद्ध गर्न सक्छु भन्छ भने उसले पनि 30 दिनभित्रमा बहुमत विश्वासमत लियो भने त्यसले पनि सरकार गठन गर्न सक्छ। तर अहिलेको कुरा के हो भने एकको प्रसङ्ग अहिले रहेन र अहिलेको प्रसङ्ग दुईको अवस्था टरिसक्यो।
त्यो पालना गर्नुपर्ने उक्त सरकार बन्नलाई।
मैले अब के राख्न चाहेँ भने पहिलो कुरा त संविधानको धारा 76(2) बमोजिम त्यो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजीले गठन गर्नुभएको थियो। त्यो सरकारले के त भने अस्ति केही दिन अगाडि संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासमत दिन सकेन, त्यो बहिर्गमन भयो होइन। बहिर्गमन भइसकेपछि अब बहिर्गमन असफल भइसकेपछि बहिर्गमन भइसकेपछि त्यही उपधारा टेकेर अहिले सरकार गठन गर्न मिल्दैन। एकचोटि प्रयोग भइसकेको धारा, एकचोटि प्रयोग भइसकेको उपधारालाई जुन प्रचण्ड सरकारले चाहिँ तत्कालीन प्रचण्ड सरकारले गठन गर्नुभएको थियो त्यो बेलामा, र त्यो सरकार फेलर भइसक्यो भनेपछि फेलर भइसकेपछि अब फेरि 76(2) आडमा लिएर अर्को नयाँ सरकार गठन हुन सक्दैन भन्ने जुन संविधानको मकसद हो, संविधानको भावना स्पिरिट हो, त्यसलाई पनि हामीले पस्केका छौँ। तसर्थ जुन अब रह्यो प्रसङ्ग कोशी प्रदेशको कुरा यहाँले निकाल्नुभयो, गण्डकीको कुरा निकाल्नुभयो, गण्डकी र कोशी प्रदेशको मुद्दामा के हो भएको के हो भन्दाखेरि 76(2) को त्यो बेला 168 को 1 र 2, 2 3 4 को व्यवस्था हो। सङ्घको हकमा चाहिँ संविधानको धारा 76 अनि प्रदेशको हकमा 168 को धारा आकर्षित हुन्छ। त्यहाँ प्रदेशमा के भनिएछ भने विकल्प रहेसम्म एउटा अर्को गर्न पाइँदैन भनेर बोलेको छ है। छोटकरीमा भन्नुपर्दाखेरि भने त्यहाँ चरणबद्ध अवस्थाहरू पार गर्नुपर्छ, स्टेप बाई स्टेप जानुपर्छ भनिएछ, त्यसरी भनिएको छैन। भनेपछि सिधै जम्प गर्न पाइन्न, क्रमशः जाने हो, क्रमशः जाने हो। र दुईको 76(2) को एउटा सरकार दिन सकिएन भने 76(3) मा जाने हो। यतिखेर 76(2) को सरकार असफल भइसक्यो भनेपछि 76(2) मा फेरि आह्वान गर्नु मिल्दैन भन्ने अहिले हाम्रो बुझाइ हो।
जस्तो विगतमा पनि
र कोशीको मुद्दामा पनि कोशीको गण्डकीको कुरा यहाँले गर्नुभयो नि, गण्डकी र कोशीको मुद्दामा पनि त्यही नै बोलिएछ। 168 को 2 को व्याख्या गरिएछ अनि 3 को व्याख्या भएको छ, 5 को व्याख्या गरिएछ त्यहाँ। भने क्रमशः जाने हो है, चरणबद्ध रूपमा जानुपर्छ, एकाएक जम्प गर्न मिल्दैन, एकाएक जान पनि मिल्दैन र क्रमशः त्यो अनुसार जानुपर्छ भनिएछ भने कोशीको मुद्दाले, गण्डकीको प्रदेशमा भएको मुद्दाले यो पनि यो अहिले राष्ट्रपतिको कदमलाई असंवैधानिक भनिदिएको अवस्था छ।
सङ्घलाई असर गर्दैन।
त्यो एकाएक त्यसलाई
जस्तो यहाँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुने बेला पनि संविधान विघटन गर्नुभएको थियो र विघटन गर्दा यहाँहरू पनि सर्वोच्चमा बहस गर्नुभएको थियो। जस्तो बहस गर्दै गर्दा संविधान त 2, 3, 5 मा पुगिसकेको सरकारलाई फेरि फर्काएर ठुलो बहुमतको सरकार गठन गरिएको थियो, शेरबहादुर देउवालाई परमादेश जारी गरेको थियो। यो अवस्था कस्तो अवस्था हो?
त्यतिखेर पनि रिट निवेदक म नै थिएँ। त्यतिखेर तत्कालीन अवस्थामा अहिलेका जुन प्रधानमन्त्री केपीजीले संसद विघटन गर्नुभयो र त्यहाँ उहाँ के भने चरण विकल्प भएसम्म प्रयोग गर्न पाइन्न है, चरणबद्ध अवस्थाहरू संविधानको धारा 76 1 2 3 4 क्रमशः पार गर्दै 1 2 3 4 क्रमशः पार गर्दै 5 मा जाने हो, त्यहाँ विकल्प भएसम्म संसद विघटन गर्न सकिन्न भनेर सर्वोच्चले बोलेको छ। त्यो नजिक पनि अहिले मेल खान्छ, ट्याक्कै मेल खान्छ। भनेपछि विकल्प भएसम्म एउटा विघटन गर्नै पाइन्न, डिजोल्युसन गर्नै पाइँदैन, चरणबद्ध अवस्थाहरू पार गर्नुपर्छ भनेर सर्वोच्चले ऐतिहासिक फैसला सुनाएको थियो भने
विघटन गर्न पाइँदैन तर चरण पार गर भन्ने संविधान त यो उल्लेख गरेको छ,
पार गर्नुपर्छ भन्यो। र अहिले पनि के हो भन्दाखेरि अहिले पनि के हो भन्दा त्यो प्रसङ्ग यो प्रसङ्ग अलिअलि फरक आए पनि त्यो कुरो किन मिल्छ, किन मिल्दोजुल्दो छ भने क्रमशः जाने हो। संविधानको भावलाई, संविधानको मर्मलाई उपहास गर्न पाइन्न, संविधानको आधारशिलालाई, आधार स्तम्भलाई मक्क्याउन पाइँदैन भनेर अहिले चाहिँ के त अहिले हाम्रो मागदाबी हो भने अहिले चाहिँ अहिले राष्ट्रपतिहरू जुन आह्वान भयो एकाएक आह्वान गर्न पाइएन भने पुनै त्यसमा क्रमशः जाने हो। त्यसो भए अहिले राष्ट्रपतिज्यूले गरेको एक थरी कानुन व्यवस्था साथीहरूले संविधानको धारा 76(2) कै सरकार ठिक हो भनिरहनु भएको छ, हामीले त्यसलाई असहमत देखाएका छौँ। किनभने त्यसो भए संविधानको धारा 76(2) अनुसारकै सरकार यदि राष्ट्रपतिले आह्वान गर्नुहुन्छ भने संविधानको धारा 76(3) के को लागि राखिएको? संविधान सभाले पहिलोपटक संविधान बनाउने बेलामा असफल भएपछि दोस्रो पटक संविधान सभाले संविधान बनायो। त्यो बेला 76(3) को टिप्पणीमा 2 को टिप्पणीमा के लेखिएछ भने कविन्द्रजी क्रमशः त्यहाँ टिप्पणीमा के लेखे, 2 को अवस्था चरण अवस्था नभएपछि टरिसकेपछि अर्को शब्दमा पार गरेपछि 3 मा जानुपर्छ है भनेर टिप्पणीमा पनि लेखिएछ, उल्लेख गरिएको छ।
टिप्पणीमा उल्लेख गरिएको छ।
त्यतिखेर संविधान सभाका सांसदहरूले लामो होमवर्क गरेर लामो टेबलिङ गरेर जुन संविधान बन्ने बेलामा त्यो कुराहरू उल्लेख गरिएको हुनाले अहिले हाम्रो मागदाबी के पनि हो भने 76(3) के को लागि राखियो त? सधैँभरि 76(2) मै सरकार घुमिरहने हो भने, सधैँभरि अर्को शब्दमा सधैँभरि 76(2) मै सरकार रुमलिरहने हो भने 76(3) के को लागि राखियो?
त्यसलाई संशोधन गरेको भए पनि हुन्थ्यो, त्यो धारा उपधारा नराखेको भए पनि हुन्थ्यो। भने 76(3) राखेको कारण के हो भने, एउटै कारण के हो भन्दाखेरि विगतमा सांसदहरू किनमेल भए, किनबेच भए नि, खरिद बिक्री भए नि, भनेपछि त्यो उदाहरण ताजै छ नि। सांसदहरू खरिद बिक्री नहुन्, एउटा सांसदले एउटा सार्वभौम अधिकार प्रयोग गर्न सकुन्, जनताको सार्वभौम अधिकारको बारेमा प्रष्टसँग बोलुन्, कुरो राख्न सकुन् भने एउटा संविधानको भावलाई प्रतिबिम्बित गर्न सकुन् र 76(2) को सम्भावना टरिसकेपछि 76(3) मा गएर अर्को सरकार गठन गरेर एउटा देशलाई सुशासन दिउन्, गुड गभर्नेन्स गरून्, राजनीति एउटा स्थायित्वको राजनीति गरून् भनेर संविधानको धारा 76(3) राखिएको हो। भने अहिले 76(3) को भावनालाई बलात् रूपमा मार्न पाइँदैन। त्यसलाई अर्को शब्दमा भन्नुपर्दा हजुर
जस्तो यहाँले भने जस्तै स्थायी सरकारको कुरा गर्दै गर्दा 76मा 2मा बनेको सरकारले पटक पटक विश्वासको मत लिइरहने त्यो पनि त मिलेन होला। सब दुई सरकार पार्टीबाट एउटा पार्टी बाहिरिने फेरि अर्को जाने गर्दा सरकार पनि त परिवर्तन जस्तो भयो देखियो नि, सरकार स्थिर देखिएन, त्यो स्थिर सरकार भएर भएन नि त। त्यो
त्यो त भएन। त्यो एउटा त्योभन्दा पनि पहिला कुरा त न्यायालयमा
त विश्वासको मत पनि एकपटक अथवा दुईपटक मात्र लिने मिल्ने त्यो पनि संविधानमा उल्लेख गरिदिएको भए यो अवस्था आउँथेन कि?
होइन, त्यो त यस्तो हुन्छ, जबसम्म अदालतमा विवाद भनेर आउँदैन, न्यायालयमा के हुन्छ भने यो जबसम्म विवाद डिस्प्युट भनेर आउँदैन नि तबसम्म न्यायालयले बोल्ने कुरा पनि भएन। त्यतिखेर न्यायालयमा विवाद गएन, त्यो च्याप्टर सिद्धि पनि सक्यो। तर अहिले हाम्रो कुरा के हो भने एउटा दिवाको घाम चाहिँ छर्लङ्ग के छ भन्दाखेरि संविधानको धारा 76(2) को व्यवस्था एउटा म्याद भनौँ न गुज्रिसकेपछि त्यहीमै जान पाइएन, 76(3) को अभ्यासमा जानुपर्छ।
धारा किन प्रयोग गरिएन भन्ने मात्रै, दुई बार तिनमा किन गइएन भन्ने हो।
राष्ट्रपतिले चाहिँ संविधानको धारा 61ले, मैले अघि पनि राखेँ, संविधानको धारा 61ले राष्ट्रपतिलाई पालनकर्ताको रूपमा पनि व्यवस्था गर्यो, यहाँले पनि अघि भनिसक्नुभयो, अनि संरक्षणकर्ताको रूपमा पनि व्यवस्था गर्यो। भने राष्ट्रपति त संवैधानिक राष्ट्रपति हो, मैले अघि पनि राखिसकेँ। भने संविधानवादका मूल्य मान्यता सीमारेखाभित्र रहेर राष्ट्रपति प्रस्तुत हुनुपर्नेमा राष्ट्रपति प्रस्तुत भएको देखिएन भने राष्ट्रपतिको यो कदम असंवैधानिक छ, गैरकानुनी छ भन्दै हामीले रिट निवेदन लिएर गएका हौँ।
जस्तो यो रिट निवेदनमा अहिले राष्ट्रपति कार्यालय तानिने सम्भावना छ,
अहिले हामीले यो रिट निवेदनमा राष्ट्रपति कार्यालयलाई पनि विपक्षी बनाएका छौँ, विपक्षी बनाइएको छ।
कार्यालय पनि विपक्षी बनाइएको छ।
किनभने राष्ट्रपतिलाई तानिनुभन्दा पनि मुलुकमा सबैबाट राष्ट्रपति भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, कुनै पनि सङ्घ संस्था, कोही पनि कसैले पनि जो कोहीले पनि कानुनको चाहिँ संविधानको परिधिभित्र रहेर काम गर्नुपर्छ। यतिखेर संविधानको परिधिभित्र रहेर काम गरिएन, राष्ट्रपति संविधानवादका मूल्य सीमालाई नागियो।
जस्तो संविधान बचाउन, संविधानको धारा अथवा संविधानलाई संरक्षण गर्नलाई एउटा राष्ट्रपति अभिभावकीय भूमिकामा निर्वाह गर्नुपर्थ्यो, जुन अभिभावकीय निर्वाह अहिले रामचन्द्र पौडेलले गर्न सक्नु भएन। विगतका राष्ट्रपतिहरूले पनि यस्तै आफू कार्यकालमा कुनै न कुनै सरकार गठनको बेला जोडिएका थिए र विवादित बनेका थिए। अहिले पनि रामचन्द्र पौडेल जोडिनु भयो, विवादित हुनुभयो यो विषयमा। जस्तो विद्यादेवी भण्डारी पनि जोडिनु भएको थियो केपी शर्मा ओलीको नियुक्तीलाई लिएर, रामचन्द्र पौडेल पनि त्यही अवस्था हो अहिले,
अब त्यो सिनेरियो र यो सिनेरियो त अलिक फरक नै रह्यो। तर त्यतिखेर पनि के हो भने राष्ट्रपति तत्कालीन एउटा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि एउटा के विधेयकहरूलाई रोकिदिनु भयो। विधेयकलाई चाहिँ क्याबिनेटले पठाएको चाहिँ टेबल गरेर पठाएको विधेयकलाई रोक्नुभयो। हामीले सर्वोच्च रिट हाल्यौँ, मैले पनि रिट हालेँ, अझै साथीहरूले रिट हाल्नु भएको थियो। किन राष्ट्रपतिलाई रोक्ने अधिकार छैन। राष्ट्रपतिले जब मन्त्री परिषदले गरेको सिफारिसलाई, बिललाई सुझावसहित फिर्ता पठाउन सक्ने हो, रोकेरै राख्न मिल्दैन भनेर रिट दिएर मैले पनि गएको थिएँ। भने यस अगाडि राष्ट्रपतिले गरेको कदम रिगललाई चाहिँ जुन आममाफी दियो, आममाफी दिनुभयो, त्यो कदमलाई हामीले सर्वोच्च रिट लिएर गएका थियौँ नि, सर्वोच्चले त्यसलाई उल्टाइदिएको थियो नि। राष्ट्रपतिको कदम असंवैधानिक भनिदिएको थियो भने राष्ट्रपतिका कदमलाई यदि असंवैधानिक भएको खण्डमा हाम्रो न्यायालयले उल्टाइदिएको उदाहरण अरू पनि छन्, अरू पनि सच्याइदिएको अवस्था छ।
सचाइदिएको छ।
भनेपछि राष्ट्रपतिले गल्ती गर्नै सक्दैन भन्ने होइन। राष्ट्रपतिले यदि गल्ती भएको अवस्थामा, यदि सम्मानित अदालतमा विवाद बनेर गएको अवस्थामा यदि संविधान सम्मत छैन, विधि सम्मत छैन भने त्यसलाई राष्ट्रपतिले बदर गरेको उदाहरण अरू अन्य पनि छन्। तसर्थ मैले यहाँ समस्या राख्न खोजेको कुरो के हो भने हरेक काम पहल कदमीहरू, क्रियाकलापहरू राष्ट्रपतिबाट गरिने काम कार्यहरू संविधान सम्मत हुनुपर्दछ, विधि सम्मत हुनुपर्दछ भने रुल अफ ल भन्दा माथि राष्ट्रपति हुन सक्नुहुन्न, सुशासनभन्दा पनि माथि हुन सक्नुहुन्न, मानवाधिकारको लागि पनि मूल्य मान्यताभित्र रहेर पनि राष्ट्रपति प्रस्तुत हुनुपर्दछ। र अब एउटा के त भने अन्तर्राष्ट्रिय जुन नेपालले गरेका अभिसन्धिहरू जुन प्रोटोकलहरू छन् त्यसका समय त्यसका अन्तर्गत रहेर पनि कार्य गर्नुपर्ने हुँदा यतिखेर राष्ट्रपतिले चाहिँ असंवैधानिक कार्य गर्नुभयो, चारैतर्फ यसले सन्नाटा ल्याइदिएको अवस्था छ र राजनीतिक वृत्तमा निकै तरङ्गहरू पनि यसले ल्याइदिएको छ। बहस एउटा संवादका कुराहरू, डायलगहरू बनिरहेका छन् र अहिले न्यायालयमा पनि हामीले एउटा के त भने यो त संविधान अन्तर्गत छैन है, विधिलाई यसले नाग्ने काम गर्यो, विधिलाई यसले ओभररुल गर्यो, विधि सम्मत दिएन, यसले राम्रो म्यासेज यसले जाँदैन अन्तर्राष्ट्रिय समुदायमा पनि, यो संविधानको भावलाई यसले प्रतिबिम्बित गर्दैन, दिशानिर्देश गर्दैन, तसर्थ यो बदरबागी छ भनेर म लगायतका चारजना साथीहरूले अहिले सर्वोच्चमा रिट हालेको अवस्था हो।
जस्तो यो राष्ट्रपतिको कदम सच्याउनु पर्ने माग गर्दै जुन तपाईँहरूले कीर्तिनाथ शर्मा पौडेल र उद्धव दाहाल, सुरज दास र अनि निकिता ढुङ्गान जुन चारजना मिलेर संयुक्त रूपमा एउटा सर्वोच्चमा यो निवेदन चढाउनु भएको छ, यसको पेशी पनि तोकिएको छ र तपाईँले विगतमा पनि प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै भएको बेला संवैधानिक निकायमा पद नियुक्ति गरेका विषयमा पनि निवेदन हाल्नुभएको थियो। यो निवेदन कहाँसम्म पुग्यो?
त्यो निवेदन त त्यतिखेर तत्कालीन अवस्थामा अहिलेका प्रधानमन्त्री खड्ग प्रसादजीले संसद विघटन गरिसकेपछि निवेदन मैले लिएर गएको थिएँ, अरू साथीहरूले पनि लिएर जानुभएको थियो, त्यसलाई सर्वोच्चले उल्टाइदिएको थियो। राष्ट्रपति प्रधानमन्त्रीले गरेको संसद विघटनहरू असंवैधानिक छ भनेर सच्याइदिएको थियो भने संसद बिउताइदिएको उदाहरण ताजै छ भने अब कतिपय अब त्यतिखेर त्यस्तै अहिलेका जुन प्रधानमन्त्री खड्ग प्रसादजीले तत्कालीन अवस्थामा संवैधानिक अङ्गमा चाहिँ जुन 52 जना पदाधिकारी नियुक्त गर्नुभयो त्यसले राष्ट्रिय स्तरमा उथलपुथली ल्यायो।
संवैधानिक निकायमा गरेका नियुक्तिहरूको विषयमा
किनभने त्यो किन ल्यायो कम्युनिटी भन्दाखेरि संसदीय सुनवाईबाट पार गरिसकेपछि बल्ल ती नियुक्त पाउनुपर्छ। जस्तै निर्वाचन आयोग भन्नुहोस्, अहिले पनि बहाल हुनुहुन्छ निर्वाचन आयुक्त, अख्तियारका आयुक्त भन्नुहोस्, राष्ट्रिय मानवाधिकार आयोगका आयुक्त र विभिन्न संवैधानिक निकायमा गरिएका 52 जना पदाधिकारीको नियुक्ति संसदीय जुन सरकारले सिफारिस गर्यो त्यो सिफारिस गरेको थियो सार्वजनिक सुनवाई बिना नियुक्त गरियो, त्यो मिल्दैन भन्दा हामीले रिट गएकोमा अहिले पनि त्यो मुद्दा सर्वोच्चको संवैधानिक इजलासमा अहिले किन समय अभावको कारणले पालो पर्खँदै मुद्दा चलिरहेको अवस्था छ। मलाई लाग्छ असोज भदौको आगामी भदौमा त्यो मुद्दा पेशी तोकिएको छ।
यहाँले सार्वजनिक रिटका विषयमा कुरा उठाउँदै हुनुहुन्छ, यहाँले सार्वजनिक रिटका विषयमा धेरै मुद्दा उठाइरहनु भएको छ। जस्तो एउटा अर्को मुद्दा के थियो भने यहाँ कोभिडको पालामा पनि मुद्दा हाल्नुभएको थियो, जुन त्यो मुद्दाले पनि सार्थकता पाएको थियो। जनजीविका विषयमा र सार्वजनिक महत्त्वका विषयलाई उहाँले तपाईँले ध्यान दिनुहुन्छ। जस्तो यहाँभन्दा पूर्व गृहमन्त्री अथवा निवर्तमान गृहमन्त्री रवि लामिछाने विरुद्धको नागरिकता विषयमा पनि यहाँले रिट निवेदन दर्ता गर्नुभएको थियो, त्यो रिट निवेदनले पनि सार्थकता पाएको थियो। जस्तो यहाँ अहिलेको रिट निवेदन अनुसार ठुला दुई पार्टी मिलिसकेपछि यो रिटले सार्थकता पाउला?
यो अब यसलाई म के भन्न चाहन्छु भने पहिलो कुरा त अहिले राजनीतिक रूपमा जुन गठबन्धन गरियो नि, सत्ता साझेदारी गरियो भनौँ, कङ्ग्रेस र एमाले यतिखेर सत्ता साझेदारी गरे। सत्ता साझेदारी गरिसकेपछि एउटा राजनीतिक स्थायित्वको लागि भनेर साझेदारी गरिएको छ, त्यहाँ विभिन्न कुराहरू सहमति गरिएको छ होइन। हिजो तपाईँको आइरहेछ र एउटा चुनावी सरकार नेपाली काङ्ग्रेसले गर्ने, चुनावको नेतृत्व नेपाली काङ्ग्रेसले दिने, अहिले राजनीतिक स्थायित्व ल्याउने, अनि त्यसपछि संविधान संशोधनका विषयहरू, अनि बाढी पहिरो जुनमा परेका व्यक्तिहरूलाई राहत दिने, यी सबै कुराहरूमा केन्द्रित रहेर सहमति गरियो।
संविधान संशोधनका विषय पनि
तर एउटा कुरा के हो भन्दाखेरि सहमति गर्न गरे पनि जे गरे पनि संविधानको आधारशिलाभित्र रहेर कार्य गर्नुपर्छ। मूल आधार स्तम्भ संविधान हो। हेर्नुहोस् भने अर्को शब्दमा भन्नुपर्दा संविधानवादका मूल्य मान्यतालाई नाग्नै पाइँदैन। एउटा यो अन्तर्राष्ट्रिय सिद्धान्तै हो, यो है कानुनी सिद्धान्तको विषय पनि हो। भने अन्तर्राष्ट्रिय यो कानुनको सिद्धान्त, संविधान कानुनको चाहिँ सर्वोत्कृष्ट सिद्धान्त के हो भने संविधानवादलाई राजनीतिले कहिले पनि दोहोऱ्याउन सक्दैन। भने संविधानवाद अन्तर्गत रहेर सहमति गरिनुपर्छ। भने यो एकछिनलाई मानौँ, अब कङ्ग्रेस र एमाले सहमति गरे, अनि ल ठिकै छ नि त, कङ्ग्रेस एमाले एउटा सहमति गरे, 76-2 कै सरकार बोलाइदिउँ न त, संयुक्त सरकार अथवा मिलिजुली सरकार भनेर जुन राष्ट्रपतिले आह्वान गर्नुभयो त्यो मिल्दैन। राष्ट्रपतिलाई मैले अघि पनि राखिसकेँ, संविधानका आदर्श, संविधानको चाहिँ एउटा मर्मभित्र रहेर राष्ट्रपति पर्सनुपर्छ। भनेपछि यहाँ त कस्तो भइदियो भने राजनीतिवादले संविधानलाई दोहोऱ्याइदियो नि, त्यो सक्दैन, त्यो गलत हुन्छ। हेर्नुहोस् है, यही हाम्रो कुरो अहिलेको हाम्रो प्रमुख एजेन्डा, प्रमुख मूल मुद्दा नै यही कुरो, चुरै यही हो है। राजनीतिले संविधानलाई कहिले डोहोऱ्याउन सक्दैन, संविधानका मर्म, संविधानवादभित्र रहेर राजनीति रहनु पर्दछ। यहाँ भइदियो के भने राजनीतिभित्र संविधान भयो, राजनीतिक दलको चाहिँ सहमतिले संविधानलाई कुल्च्यो, संविधानका मर्मलाई कुल्च्यो, त्यो नै गलत हो है। प्राइमा फेसी नै यो गलत भएको हुनाले यो त ब्लन्डर मिस्टेक भयो, यसलाई सच्याइनुपर्छ भने यो संविधानमाथिको हमला उपहास भयो, यसलाई रोकिनुपर्छ भनेर हामीले सर्वोच्चमा एउटा अभियन्ताको नाताले, एउटा विश्लेषकको नाताले, एउटा कानुन व्यवसायको नाताले हामी न्यायालयको ढोकामा घचघचाउन गइरहेको अवस्था हो र न्यायालय एउटा न्यायको पवित्र मन्दिरले यसलाई सच्चाइ दिनेछ भन्ने कुरामा म आशावादी छु।
रोकिनुपर्छ, अब रोकिनुपर्छ। जस्तो यहाँ राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्दै गर्दा वरिष्ठ अधिवक्ताहरूलाई पनि बोलाएर छलफल गर्नुभएको थियो निकै लामो समय। त्यहाँमध्ये उपस्थित चारैजनाले संविधान धारा 2 अनुसार नै बोलाउन मिल्छ भन्ने जुन तर्क दिनुभएको थियो, कि उहाँहरू पनि पार्टी परिचालित हुनुहुन्छ?
अब उहाँहरूको हकमा त मैले नबोलौँ। हेर्नुहोस्, अब हेर्नुहोस् है, एउटा प्रसिद्ध एउटा राजनीति शास्त्री अरिस्टोटलले भन्नुभएको छ, मानिस राजनीतिक प्राणी हो भन्नुभएको छ नि। भने मान्छेमा एउटा मानिसमा राजनीतिक आस्था विचार त हुन्छ नि। त्यो यदि राजनीतिक आस्था विचार भएन भने त्यो मानिसलाई एउटा कसै मानिस भन्नै सकिएन नि, मानिसको दर्जा कहलाउँदैन नि। भने विचार मानिसको हुन्छ, आस्था मानिसमा हुन्छ। ममा एउटा आस्था होला, यहाँमा अर्को आस्था होला, अर्को कुनै पनि व्यक्तिमा अर्को आस्था होला, तर राजनीतिक आस्था एक ठाउँमा छ। तर जब त्यो शासन, जब त्यो चेयरमा बसेपछि, जब त्यो जिम्मेवारीको चेयरमा बसेपछि, जिम्मेवारीको कुर्सीमा बसेपछि त्यो जिम्मेवारी बोध हुने गरी कार्य गर्नुपर्दछ। उहाँहरूले जुन राय दिनुभयो त्यो रायलाई मैले अन्यथा भन्ने कुरा त रहेन। उहाँको एउटा आफ्नो अधिकारको कुरा हो, उहाँको एउटा विचार जुन थियो त्यो विचार उहाँले व्यक्त गर्नुभयो।
व्यक्तिगत स्वतन्त्र कुरा हो,
तर कुरा के हुन्छ भन्दाखेरि संविधानका सीमा, संविधानका मूल्यभित्र रहेर सल्लाह दिनु पर्थ्यो होइन। उहाँहरूले दिएको सल्लाहलाई मैले अन्यथा भन्न खोजेको होइन, तर एउटा हाम्रो कुरा के हो भन्दाखेरि होइन, 76-2 को सरकारले अब के त भने लन्च हुनै सक्दैन यतिखेर। जब 76-2 को सबै एउटा भूमिकाहरू सकिसकेपछि 76-3 मा जानुपर्छ। तसर्थ अहिले छिमेकी देश भारतको उदाहरण हेर्ने हो भने पनि, अनि क्यानाडाको उदाहरण हेर्नुहोस्, नेदरल्यान्ड्सको उदाहरण हेर्ने हो भने पनि यही नै छ। भने क्रमशः जाने हो। हिजो सर्वोच्चले गरेको नजिरै काफी छ। नजिर गण्डकीको मुद्दा भनौँ, अघि पनि यहाँले कोशीको मुद्दा भनौँ, अथवा तत्कालीन अवस्थामा अहिलेका चाहिँ प्रधानमन्त्री खड्ग प्रसादजीले संसद विघटनहरूको मुद्दामा नजिरमा भनौँ, त्यहाँ सर्वोच्चले के भनेको छ भन्दाखेरि यो क्रमशः जाने हो है, सिलसिलाबद्ध रूपमा जाने हो। त्यसले गर्दाखेरि त्यो विकल्पहरू भएसम्म यो विकल्पहरू चरणबद्ध रूपमा पार गर्दै जाने हो, हजुर भन्दै जाने हो भनेर सर्वोच्चले ब्युटिफुल्ली व्याख्या गरे हुनाले त्यो नजिरलाई पनि हामीले पस्केका छौँ।
भएसम्म डिजिटल गर्न मिलेन, तर धारा प्रयोग गर, चरणबद्ध जाऊ, डिजिटल गर्न मिलेन।
भनेपछि यहाँ कुरा के हो भन्दाखेरि अब यतिखेर तसर्थ राष्ट्रपतिमाथि संवैधानिक नैतिकताको कुरो पनि आएको छ। संवैधानिक नैतिकताको बारेमा पनि हाम्रो सर्वोच्चले व्याख्या गरेको छ। अब मैले संवैधानिक नैतिकताले पनि राष्ट्रपतिलाई दिँदैन। राष्ट्रपतिले कार्यकारी जस्तो अन्यत्र अमेरिकामा जस्तो कार्यकारी राष्ट्रपति हाम्रो राष्ट्रपति होइन। हाम्रो राष्ट्रपति संवैधानिक राष्ट्रपति भएको हुनाले, एउटा कन्स्टिट्युसनल प्रेसिडेन्ट भएको हुनाले, कन्स्टिट्युसनल प्रेसिडेन्टले कार्य गर्दाखेरि, फङ्सनिङ गर्दाखेरि एउटा कन्स्टिट्युसनल नर्म्स, भ्यालुज अनि एटिट्युड्सभित्र रहेर कार्य गर्नुपर्नेमा त्यो कार्य गरेको देखिएन। तसर्थ यो बदरबागी छ भनेर अहिले न्यायालय गएको अवस्था हो।
जस्तो न्यायालयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुने बेला विघटन गरेको जुन प्रतिनिधि सभाको पूर्ण पाठ आइसकेको अवस्था छैन, त्यो पूर्ण पाठ आइदिएको भए नि यसलाई नजिर बन्थ्यो, अझ सजिलो हुन्थ्यो होला नि। पूर्ण पाठ ल्याउनै ढिलो गरेर सर्वोच्चले
पहिलो चाहिँ प्रतिनिधि सभा विघटन भएको नजिरमा चाहिँ पूर्णपाठ आएको छैन, तर संक्षिप्त आदेश आइसकेको छ।
संक्षिप्त आदेश मात्र आएको, पूर्ण पाठ आएको छैन।
संक्षिप्त आदेशमा होइन, संक्षिप्त आदेशमा सबै कुरो बोलिएछ। त दोस्रो जुन शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने सन्दर्भमा संक्षिप्त पाठ पूर्णपाठ आइ पनि सकेको छ र नेपाल कानुन पत्रिकामा प्रकाशित पनि भइसकेको छ, त्यहाँ सबै कुरो बोलिएको छ। तर पूर्णपाठ नआए पनि, यहाँले भनेको छ पूर्णपाठ नआए पनि सर्वोच्चको व्याख्यामा स्पष्टै छ। सर्वोच्चको के हो भन्दाखेरि क्रमशः जानुपर्छ है, संविधानमा भएको व्यवस्थालाई क्रमशः पालन गर्नुपर्छ, त्यसलाई लत्याउन पाइँदैन, सिलसिलेवार रूपमा प्रस्तुत हुनुपर्दछ भनेर निकै लामो सुन्दर व्याख्या गरिएको हुनाले त्यसमा कुनै विवाद छैन। तर अब यो पहिलो कुरा। दोस्रो कुरो हाम्रो संविधानै क्लियर छ। यतिखेर संविधानको धारा 76 कोहीलाई केही कुरा गरौँ, 76 को 2 के भन्यो भने म थोरै एउटा पढेर सम्पूर्ण श्रोतालाई मैले वाचन गर्न चाहेँ। संविधानको धारा 76 को उपधारा 2 के भन्यो भने उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भनेर भनेको अवस्था हो। यो अनुसार विगतमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नियुक्त पनि भइसक्नुभयो र उहाँले संविधानको धारा केही दिन अगाडि मात्रै संविधानको धारा 100 को उपधारा 2 बमोजिम उहाँले एउटा विश्वासमत लिन जुन टेबलिङ गर्नुभएकोमा उहाँले विश्वासमत प्राप्त गर्न सक्नु भएन अनि नसकेपछि उहाँ बहिर्गमन हुनुभयो। यो उपधारा 76 को उपधारा 2 तत्कालीन अवस्थामा प्रयोग भइसकेको हो। यो धारा फेलर भइसक्यो अब भने यही धारामा फेरि यही संविधानको धारा 76(2) लिएर फेरि राष्ट्रपतिबाट केही दिन अगाडि आह्वान भयो। त्यो संविधानको भावनालाई, संविधानको लागि त्यसले एउटा दिशानिर्देश गरेन भनेर अहिले हामी गयौँ। र अहिले अब संविधानको धारा उपधारा 3 ले के भन्छ भने संविधानको धारा 76 को 2 अवस्था टरिसकेपछि अब त्यहाँ जान पाइन्न भनेर हिजो सर्वोच्चको नजिरै छ नि, त्यो नजिरलाई हामीले लिएका छौँ। अहिले पनि मैले कुरो राखेँ। अब 76 को 2 असफल भइसकेपछि जानुपर्ने संविधानको धारा 76 को 3 मा जाने हो। हामीले जुन कुरा अहिले हामीले निवेदनमा, रिट निवेदनमा खुलाएका छौँ।
रिट खुलाउनु भएको छ।
अब 3 मा पनि पढ्यौँ है त। संविधानको धारा 76 को 3 ले के भन्छ भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्रमा उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा यो एउटा अवस्था, र दोस्रो वा त्यसरी नियुक्त भएको प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य रहेको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्नेछ भन्यो है। सबैभन्दा ठुलो दल, लार्जेस्ट पार्टीलाई चाहिँ नियुक्त गर्न सक्छ संसदीय दलको नेतालाई भनेर यसले प्रष्ट बोलिदियो। जब संविधानको धारा यसले के भन्यो भने, अब यसलाई व्याख्या मैले कसरी गरेँ भने, भएको पनि के हो भने संविधानको धारा 2 को अवस्था नभएपछि 3 मा जाने हो भनेर यसले ट्वाक्कै बोल्यो नि। यहाँ यो त घाम चाहिँ छर्लङ्ग छ हेर्नुहोस्, यसलाई कोही व्याख्या गरिरहनै पर्दैन। अब यो धारा यति सफिसियन्ट धारा छ, यो धारा पर्याप्त छ, संविधानको धारा 76(3) पर्याप्त छ। अब त्यसरी उपधारा 2 वा 3 बजी नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 डेजभित्र 30 दिनभित्रमा प्रतिनिधि सभाबाट विश्वास मत लिनुपर्नेछ भनेर स्पष्ट व्यवस्था गर्यो। भने यो संविधान प्रष्टै छ हेर्नुहोस्, यसमा कुनै पनि एउटा अस्पष्टता छैन। पहिलो कुरा कुनै पनि अनक्लियर छैन, अस्पष्टता छैन। यसले स्पष्ट रूपमा भन्न खोजेको कुरा यही नै हो, जुन कुरा आफैमा छर्लङ्ग छ भने यसमा कोही यसलाई चाहिँ व्याख्या गरिरहनु पर्ने अवस्था छैन। यो त संविधान सभाले बनाएको संविधान हो नि, अन्य संविधान जस्तो होइन। यो त 2007 सालदेखि नेपाली जनताको चाहना संविधान सभाबाट संविधान सभा बनाउनु थियो, जुन 72 सालमा आएर पुरा भयो। हामीले गर्व गरेका छौँ, वाह नेपाली जनताले, हामी सबैले गर्व गरेका छन् नि। भने यो संविधान विश्वमा कमै देशले संविधान सभाबाट संविधान बनाएका छन्, यतिका समय लगाएर बनाइएको संविधान हो नि यो। यसमा थुप्रै नेपालीहरूको हाम्रा थुप्रै हो रगत बगेको छ यो संविधान आउनुमा, थुप्रै शहीदहरूको चाहिँ ले आहुति दिएका छन्।
पूर्ण छैन, यसलाई संशोधन गर्नुपर्छ भनेर दुई पार्टी मिलेको अवस्था छ नि त अहिले।
अब हेर्नु संविधान, अब यो यस्तो स्थिति छ हेर्नुहोस् है, भने यो संविधानमाथि खेलवाड गर्न पाइएन। अहिले हाम्रो कुरा यो संविधानमाथि खेलवाड गर्न पाइन्न। संविधानको भाव आफैमा प्रश्न छ भने, एउटा स्पष्ट छ भने यसलाई यसमा घुमिरहनु पर्दैन भन्ने कुरा हो। अब जहाँसम्म रह्यो संविधान संशोधनको कुरा, अब संविधान संशोधन गर्न नसकिने चाहिँ होइन। उपस्थित सदस्य सङ्ख्याको 2/3 एउटा पारित गरेमा संविधान संशोधन गर्न सकिन्छ। संविधानको एउटा भनेर संविधानमा व्यवस्था गरिसकेपछि संविधानको एउटा के त भने यो व्यवस्था गरिरहेको छ। तर अहिले यतिखेर संविधान संशोधन गर्ने भनेर अस्ति केही दिन अगाडि कङ्ग्रेस एमालेको सहमति भएको छ। तर एउटा आश्चर्य लाग्दो कुरा के छ भने कुन धारा संशोधन गर्ने हो त्यो अहिले पनि क्लियर छैन। सरकार गठन गरिसकेपछि हामीले यो कुरा टेबलिङ गर्छौँ भनेर हजुर भनेर आयो त भनियो, तर अहिलेसम्म सरकार बनेको यति दिन भइसक्यो, सरकार बनेको यति दिन भइसक्यो।
यो कुरा कानुन मन्त्रीलाई थाहा छैन अहिलेसम्म, कुन धारा संशोधन गर्ने, के विषयमा संशोधन गर्ने कानुन मन्त्रीलाई थाहा छैन।
अब आगामी 6 गतेका दिन प्रधानमन्त्रीले विश्वास मत लिन जाँदै हुनुहुन्छ र अहिले पनि थाहा छ, यहाँले पनि भनिसक्नुभयो भने अब यस्तो किसिमको कार्य चाहिँ एउटा आलो काँचो कामहरू एउटा के त भने राजनीतिक दलहरू गरे। संविधान संशोधन के को लागि गरिने हो? पहिलो कुरा संविधान संशोधन कुन धारा गरिने हो त्यो प्रष्टै छैन। दोस्रो कुरो संविधान संशोधन के का लागि, किन र कसका लागि, र पहिलो दोस्रो कुरा र संविधान संशोधन तेस्रो कुरा यो संविधानले कहाँ बाधक रह्यो, कहाँ अवरोध गर्यो, विकास निर्माण यसले विकास निर्माणमा यसले भूमिका खेल्न सकेन, किन अवरोध गर्यो र यसले चाहिँ अहिलेको कुराहरूलाई समाधान गर्न कहाँ सकेन, किन सकेन भन्ने कुरै उल्लेख नगरिकन एउटा हचुवामा संविधान संशोधनको कुरो ल्याइएको छ, त्यो जुन मिल्दैन होइन।
सम्पूर्ण कानुन खुलाइनुपर्छ, कारण नखुलाएर
तसर्थ यतिखेर एउटा के त भने यो राजनीतिक कुरालाई लिएर अलि राजनीतिक बहस, तातो बहस चलिरहेको अवस्था छ। अर्कोतर्फ हामी चाहिँ एउटा कानुनी बहस पनि गर्दैछौँ, तातो रूपमा हामीले उठाएका छौँ। यो अत्यन्त हट इस्युको रूपमा उठेको छ र यसलाई के त भने अब छिटोभन्दा छिटो समाधान गर्नुपर्दछ। जहाँ संविधान राष्ट्रपतिले गर्नुभएको गलत व्याख्या सर्वोच्चले सच्याउनेछ, मैले अघि पनि राखिसकेँ।
सच्याउनुपर्छ।
र राजनीतिक जुन गतिरोधका कुराहरू छन् त्यो राजनीतिक तहबाट टुङ्ग्याइनुपर्छ भनेर म आम एउटा राजनीतिक दललाई पनि म अनुरोध गर्न चाहन्छु।
जस्तो पछिल्लो समय नेपालको राजनीति अस्थिर छ, अस्थिर राजनीति यहाँ अघि नै भन्नुभयो कि राजनीति अस्थिरता छ, राजनीति अस्थिरताले गर्दा नै आम मानसमा वितृष्णा पनि जागेको छ राजनीतिप्रति भन्ने छ। अहिले आरोप के लाग्ने भने लाग्छ भने काला कोटहरूले नै राजनीतिलाई अस्थिर बनाइदिएका हुन् भन्ने आरोप पनि छ। यसलाई कसरी
हामी काला कोटहरूले, हामी कानुन व्यवसायी हेर्नुहोस् न, हामी कानुन व्यवसायी भनेको त सामाजिक अभियन्ता हो नि, उहाँहरूलाई हामीले सहयोग गरेका छौँ, राजनीतिक दललाई हामीले सहयोग गरेका छौँ। तिनी राजनीतिक दलले कानुनमा भएको व्यवस्था, संविधानमा भएको व्यवस्था के हो भनेर हामीसँग सल्लाह लिइरहेका छन्, हामी गएर सल्लाह पनि दिएका छौँ।
भने सरकार गठनको विषय भन्नुहोस्, राज्य सञ्चालन गर्ने विषय भन्नुहोस् र संविधानमा भएका कुनै गतिरोधका विषय भन्नुहोस्, हामीले सल्लाह दिएका छौँ नि। हामी कसरी बाधक भयौँ? हामी काला कोटहरू त उहाँहरूलाई नभई हुँदैन। कानुनी सल्लाह दिने सन्दर्भमा भन्नुहोस्, कुनै पनि काम फङ्सनिङ गर्दाखेरि यो वेबाट काम गर्नुहोस् भनेर हामीले हरेक सल्लाह दिइरहेछौँ भने हामी कसरी बाधक भयौँ? त्यो कुरो मिल्दैन। हेर्नुहोस्, त्यो कुरो उहाँहरूले लगाएको आरोप आरोपमै सीमित छ। र दोस्रो कुरा के हो भने जुन राजनीति एउटा थायित्वको कुरा यहाँले गर्नुभयो, नेपालमा राजनीति थायित्वै भएन, राजनीतिले आकार लिनै सकेन। एउटा राजनीति एउटा इमान्दारिताको राजनीति, अनेस्टीको राजनीति नै नेपालमा भएन। भनेपछि त्यो राजनीति किन भन्दाखेरि यो सीमित स्वार्थको लागि एउटा राजनीति गरियो र जनतालाई केन्द्रबिन्दु राखेर, जनतालाई केन्द्रमा राखेर, विकासलाई केन्द्रमा राखेर राजनीति नै गरिएन, निष्ठाको राजनीति भएन।
निष्ठाको राजनीति गर्ने मान्छे छैन अहिले।
भनेपछि यहाँ तपाईँको राजनीति शास्त्रीहरू, तपाईँको अरिस्टोटल भन्नुहोस्, अरिस्टोटलको पोलिटिक्स भन्ने पुस्तकमा बकाइदा उहाँले ब्युटिफुल्ली लेख्नुहुन्छ। हेर्नुहोस् है, राजनीति बृहत्तर विकासको लागि राजनीति गर्नुपर्दछ, समाज विकासको लागि राजनीति गर्नुपर्दछ भनेर प्लेटोले लेख्नुहुन्छ नि बडा आफ्नो पुस्तकमा। अनि प्लेटोको आइडियल स्टेटको कुरा गर्नुहुन्छ उहाँले। प्लेटोले भनेको आइडियल स्टेटको कुरा पनि अहिले भएन भने यो त प्लेटोले एउटा आइडियल स्टेटको कुरा गर्नुहुन्छ। त्यो आइडियल स्टेट कसरी प्राप्त हुन्छ भन्दाखेरि समाजका राजनीति गर्दाखेरि समाजका हरेक वर्गहरू एउटा संयमित भएर राजनीति गर्नुपर्दछ, एउटा स्थिरताको राजनीति गर्नु पर्यो, एउटा उच्च स्थानमा राखेर राजनीति गर्नु पर्यो, लाभको राजनीति गर्नु भएन भनेर अरिस्टोटलले पनि भन्नुहुन्छ, प्लेटोले पनि भन्नुहुन्छ। भने राजनीतिको आधारभूत मर्म, आधारभूत उद्देश्यमा राखेर राजनीति गर्नाले बल्ल एउटा राजनीति त्यो समाज उन्नत समाज हुन्छ, त्यो राज्य समुन्नत हुन्छ, कहलाउँछ भनेर लेख्नु भएको छ नि। त्यो किसिमको यहाँ भएन, सिद्धान्त एकातिर रह्यो र गर्ने व्यवहार अर्कोतिर भयो। तसर्थ हाम्रा नेताहरू भन्नुहोस् ले एउटा राजनीतिलाई एउटा स्थिरताको राजनीति गर्न सकेनन्, एउटा निष्ठाको राजनीति गर्न नसकेर यो अवस्था गुज्रँदै आएको अवस्था हो। भने त्यसमा हामी बाधक कहिले पनि थिएनौँ। हिजो प्रजातन्त्र ल्याउने सन्दर्भमा भन्नुहोस्, हाम्रो भूमिका छ नि। हाम्रो छाता सङ्गठन नेपाल बारले अहोरात्र खटेको थियो, हामी आन्दोलनमा हामी पनि आएका थियौँ। नेपालमा 46 सालमा जुन जनता आन्दोलन भयो, एउटा प्रजातन्त्र आयो होइन, 47 सालको संविधान बन्यो, हाम्रो पनि भूमिका छ नि। हेर्नुहोस्, त्यो हाम्रो पनि एउटा छात्र सङ्गठन नेपाल बारले काम गर्यो, हामी सडकमा हामी पनि हिँड्यौँ।
नेपालका थुप्रै परिवर्तनमा बारको, नेपालका काला कोटहरूको
भनेपछि प्रजातन्त्रलाई प्रजातान्त्रिक मूल्य मान्यता स्थापना गर्ने सन्दर्भमा, राजनीतिलाई आकार दिने सन्दर्भमा हामी पनि दत्तचित्त भएर लागेका छौँ।
यहाँहरूको योगदान पनि अतुलनीय छ।
हजुर।
जस्तो कार्यक्रमको लागि धन्यवाद, यहाँसम्म आइदिनु भयो। आदरणीय दर्शकवृन्द, आज हामीले एबिसी विशेषमा केही दिन अघि मात्र नियुक्ति हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको 76 धारा 2 अनुसार हुनुभएको हुँदा र अहिले 76 2 होइन 3 हुनुपर्छ भनी विभिन्न पेसा सङ्गठन र अधिवक्ताहरूले रिट दायर गर्नुभएको थियो। उक्त रिटमा हामीले आज बहस गऱ्यौँ। यहाँ सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद। नमस्ते।